हरेक ठाउँमा छ भन्छु व्यतिथि त।
सबै ठाउँमा भए त यो देशै डुब्ने थियो कि म त। सबै ठाउँमा भएको भए अनि तपाईँ नै रहनु भएको थिएन होला।
सुन तस्करहरूको सञ्चार कति बलियो छ तपाईँलाई थाहा छैन पछिल्लो समय हाम्रो देशमा?
अब सुन तस्करहरूको त अब तस्कर जहाँ तस्करी छ, तपाईँको लागु औषधको कारोबारी छ होइन, त्यो त बलियो हुन्छ, ऊ आफ्नो ढङ्गले बलियो हुन्छ, तर सरकारको अगाडि बलियो हुँदैन नि त। जब
सरकारले सम्झौता गरिदिनु हो कि त्यस्तो तस्करहरूसँग?
होइन सर गर्दैन, गर्दैन। सरकार कुनै पनि हालतमा कुनै प्रकारको तस्करसँग सम्झौता गर्दैन। तपाईँ एकचोटि मलाई लाग्छ तपाईँ बोर्डर सोर्डर पनि गएर हेर्नुहोस् न, पहिलेको बोर्डर र अहिलेको बोर्डर कस्तो छ तपाईँ हेरेर आउँदा हुन्छ कि म त। पहिलेको तपाईँ हेरिहाल्नुहुन्थ्यो, चौवन्नी अठिन प्रहरीले उठाएको तपाईँ हेरिहाल्नुहुन्थ्यो, वीरगन्ज भन्सारमै तपाईँको पैसा असुल गरेको साइकलवालाहरूसँग त हेरिहाल्नुहुन्थ्यो। अहिले पनि तपाईँ देख्नुभएछ कहीँ कुनै क्यामेरामा कैद भएको पाउनुभएको छ? छैन कि म त। त्यसलाई हामी बिस्तारै यो सरकार तपाईँको पुरै प्रतिबद्ध, जे बोलेको छ त्यो गर्छ।
तर तपाईँले भन्नु महँगी अन्त्य गर्नको लागि यो सरकारले एउटा सङ्कल्प गरेको छ, तर महँगी त बढेको बढै छ मान्छे।
होइन, महँगी सुन त, कतिपय महँगी के हुन्छ भने हाम्रो उत्पादन छैन, हाम्रो उत्पादन छैन नि त। हामी प्राय सबै चिज तपाईँको बाहिरबाट किनेर ल्याउँछौँ। इन्डियाको तेलको विरोध गर्छ मान्छेहरू, तेलको भाउहरू विरोध गर्छ नि त। डलरको भाउ हाम्रो हातमा छ, डलरको भाउ दुई चार दिनमा कति 4 रुपियाँ बढ्यो, 8 रुपियाँ थियो 12 रुपियाँसम्म बढ्यो। सामान किनेर तपाईँ खानुभएको छ, सामान किनेर प्रयोग गर्नुभएको छ, त्यो स्वतः बढ्ने हो क्या त्यो।
तर पेट्रोलियम पदार्थमा सरकारले अनुदान दिएर भए पनि मूल्य त छन् स्थिर राख्नु पर्थ्यो नि भन्छु।
होइन, तपाईँको त्यो सम्भव छैन। तपाईँ विगतमा थाहा छ तपाईँलाई तेल
आयल निगमलाई तपाईँले पैसा दिन सक्नुहुन्न,
आपूर्ति अब सबैलाई दियो भने त फेरि कहाँबाट, त्यो पनि जनतैको भार पर्ने हो। सरकारको पैसा कहाँबाट आउँछ ल भन्नुहोस् त? सरकारी पैसा कहाँबाट हो? कहीँ माथिबाट टप्लिन्छ र? मतलब सरकारसँग पैसाको रुख सुख छ अनि त्यसबाट टिप्ने, अनि चाहिँ यसलाई ल्याऊ, ऋषि धमला ल्याऊ, फलानु टिभी ल्याऊ, फलानु पत्रकार ल्याऊ भनेर हुन्छ र त? त्यो जनताकै कमाइ हो नि त। त्यो जनताको कमाइ, त्यो ट्याक्स पनि जनताले तिरेको छ त, आवश्यक चिज त जनताले तिर्छ नि त।
किनभने तपाईँहरू त देश र जनताको लागि काम गर्न आएको मान्छे हो नि त मन्त्रीज्यू, सेवा गर्न आएको मान्छे।
हो त, जनताको सेवा गर्न आएको नि त।
किनभने महँगीको मारमा त जनतालाई पार्नु भएन नि त।
जनताकै चिज सुन्न, जनताकै पैसाबाट हामीले किनेर ल्याएका छौँ, फेरि जनतैसँग त्यो पैसा लिएर फेरि किनेर ल्याउँछौँ। उपभोक्ता त जनता हो नि त, हामी त नोकर न हौँ जनताका। त्यसैले गर्दाखेरि तेलको कुरा अहिले भन्नु त, इन्डिया त्यत्रो भन्छ विकास गरेको देश, त्यहाँ हाम्रोभन्दा 20-25 रुपियाँ पर लिटर बढी छ त्यहाँ। त्यो तपाईँहरूको नजरमा छैन। उसमै तपाईँको के अरे ग्यासमै तपाईँको हाम्रो एकदम घाटामा पनि दिइरहेको छ होइन, घाटामै छ। त्यसले यो बारेमा पनि हामी अहिले होइन कि पछि गएर डिबेट गर्ने पक्षमा छौँ, आम जनतासँग डिबेट गर्ने पक्षमा छौँ, आम पत्रकारहरूलाई राखेर डिबेट गर्ने पक्षमा छौँ। कसरी चलाउने के मतलब? यो देश भनेको त तपाईँको खालि मन्त्रीको हो र सबैको हो नि त। तपाईँ जानुहोस् उसमा कतारमा टाइसाई लगाएर जानुभयो त के भन्ला त मलाई थाहा छैन, टाइसाई कहीँ लगाएर जानु भएन भने मलाई यो मजदुर आएको, नेपालबाट मजदुर आएको भनेर भन्छ क्या तपाईँको। त्यस्तो अवस्था छ, मतलब नेपालको बारेमा सोचाइ छ कि कतारमा के सबै मजदुरी गर्न आउँछ भनेर हुन्छ होइन। त्यसले गर्दाखेरि हामी सबैले मिलेर त गर्नु पऱ्यो नि त।
होइन, देश बनाउनु भनेको सबै मिलेर हो मान्छे, सबै शक्तिहरू मिलेर देशलाई समृद्धिशाली सम्पन्न बनाउनु पर्छ।
हो, आफू चाहिँ सरकारमा जाँदाखेरि जनतामाथि 30-40 रुपियाँ मतलब 45 रुपियाँ के डलर भाउ हुँदाखेरि 140 रुपियाँ लिटर यहाँ तपाईँ किन्नुभएको छैन? अहिले गाडी चढ्नु होला, पछि त कहिलेकाहीँ त मोटरसाइकल पनि चढ्नुहुन्थ्यो नि त, पेट्रोल त राख्नुभयो होला नि त। ती मान्छेहरू तपाईँको अहिले 72-75 रुपियाँ पुगेको छ मतलब अन्तर्राष्ट्रिय भाउ, त्योभन्दा कति कम छ। अनि त्यसले भन्छ सरकारले भाउ बढायो भनेर भन्छ। अलिकता बोल्दा ओर्दा अलिक विचार गर्नुपर्छ कि मतलब लाज मान्नुपर्छ कि मतलब विपक्षीको नाउँमा चाहिँ जे मन लाग्यो त्यही बोल्ने होइन।
किनभने जनताले प्रयोग गर्ने हो नि त पेट्रोलियम पदार्थ। आजको दिनमा ग्यासको कुरा गर्नुहुन्छ, मट्टीतेलको कुरा गर्नुहुन्छ, डिजलको कुरा गर्नुहुन्छ भन्छु।
त्यो बढाएन भने सुन्नु, त्यो बढाएन भने कहाँ बढाएन भने
होइन, अनुदान दिनुहोस् न एक वर्षको लागि। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ, शक्तिशाली सरकार छ, प्रधानमन्त्री केपी शर्मा ओलीलाई आजको दिनमा जनताको मन जित्नु छ।
कहाँबाट अनुदान? तपाईँ फेरि फेरि होइन, सरकारले त तपाईँको सेवा पुर्याउने हो कि व्यवस्था गरिदिने हो कि मतलब जम्मै मैले अघि पनि भने तपाईँ फेरि बिर्सिहाल्नुभयो होइन।
होइन, मैले बिर्सिया होइन भन्छु, अनुदान दिनुहोस् न एक वर्षको लागि पेट्रोलियम पदार्थमा।
त्यो संस्थै डुब्छ हेर्नुहोस्, फेरि जनतैको ऋण हुन्छ, आखिर त्यो जनतैको पैसा हो नि त। तपाईँ अलिअलि तिर्नु, बढेको बेलामा अलिअलि तिर्नु, त्यो पछि एकैचोटि तपाईँको अरबौँ रुपियाँ लिएर दिनु
होइन, अन्तर्राष्ट्रिय स्तरमा मूल्य वृद्धि भयो तर नेपालले त स्थिर राख्न सक्छ नि, त्यो सम्भव छैन।
सम्भव छैन, त्यो सम्भव छैन।
नेपाल सरकारले अहिलेको अवस्थामा नेपाल आयल निगमलाई अनुदान दिन सक्दैन भन्छु,
होइन, त्यो सेवा त्यो दिएर कति दिन दिने? त्यता एउटा सबै संस्थालाई चाहिँ आत्मनिर्भर बनाइदिने हो कि मतलब सेवा।
तर घाटामा छ नेपाल आयल निगम, तपाईँलाई थाहा छ।
अनि त्यो मैले भने नि त घाटामा छ, त्यसलाई हामी छलफल गर्दै अगाडि बढ्दै जनतालाई बुझाउँदै त्यो कुनै पनि संस्था चाहिँ घाटामा चल्नु हुँदैन, कुनै पनि संस्थामा अनावश्यक भार पनि राख्नु हुँदैन। तपाईँलाई थाहा छ, म आउँदाखेरि आधा कर्मचारी घटाएको, चलेको छ काम। खाद्य संस्थानमा पनि आधा कर्मचारी घटेको, काम चलेको छ। हेर्नुहोस्, त्यो चाहिँ अनावश्यक भारहरू हटाइदिने र जनतालाई चाहिँ जवाबदेही, जनतासँग हामीले छलफल गर्ने हो, जनतालाई बुझाउने यो त तपाईँकै सम्पत्ति। मान्छे दिमागमा के छ भने सरकारको पैसा भन्छ कि म त। हेमबहादुर मल थियो तपाईँको, हाम्रो जिल्लाको सेरे धम्सा भन्थ्यो नि त, उसले के भन्थ्यो भने तपाईँहरू कुरै बुझ्नुहुन्न, म त भ्रष्टाचारी गरे पनि तपाईँले त अलिअलि बाँड्छु नि त होइन, काठमाडौँ घुमाइदिन्छु, 50 रुपियाँ पनि दिन्छु, कहिलेकाहीँ एउटा साडी पनि दिइहाल्छु भनेर भन्थ्यो कि म त। उसले के गर्थ्यो भने ट्रकमा चुरोट फ्याक्ट्रीको ट्रक हुन्थ्यो, त्यसमा मान्छे ल्यायो, यहाँ पशुपति भनेको थियो, मधेसको लागि त ठुलो कुरो थियो, फेरि गरिब जनता मुसहर तपाईँको दलितहरूको लागि त ठुलो कुरो थियो कि म त, निम्नवर्गको किसानहरू मध्यमवर्गीय किसानको लागि आउनु त ठुलो कुरो थियो कि म त। उसले घुमाइदिन्थ्यो अनि के भन्थ्यो, म त तपाईँहरूको केही खाएको छु, तपाईँहरूलाई बरु 50 रुपियाँ दिएको छु, म त सरकारी पैसा पो खाएको छु त, खुल्यामै भन्थ्यो कि म त। त्यो कन्सेप्ट मलाई लाग्छ अब अहिले पनि मलाई लाग्छ त्यो कन्सेप्ट तपाईँमा पनि छ कि मतलब सरकारी पैसै हो भनेर होइन।
होइन मान्छे, होइन, सरकारी पैसा देश र जनताको लागि प्रयोग हुनुपर्छ,
त्यसैले सुन्नु, त्यो सरकारी पैसा भनेको जनताको पैसा हो।
तर जनताको लागि प्रयोग हुनु पर्यो क्या मान्छे।
त्यही त मैले भने जनताकै लागि
मैले पेट्रोलियम पदार्थमा अहिलेको अवस्थामा राष्ट्रले छ नि अनुदान दिएर मूल्य वृद्धि नगर्ने हो कि भनेर मैले जनताको प्रश्न सोधेको भन्छु।
होइन, त्यो होइन, सरकारी पैसा भनेको जनताको पैसा हो। जो बजेटको पैसा जान्छ नि, कुनै मन्त्री भन्छ मैले ल्याइदिएको, मैले गरिदिएको, त्यो होइन के। त्यो त हामीले जनताले कमाएको चिजहरू यहाँ जम्मा छ, उनीहरूबाट ल्याएको ट्याक्सहरू जम्मा छ, हामीले त्यसलाई व्यवस्थापन इमान्दारीपूर्वक व्यवस्थापन गरिदिएपछि त्यो ठुलो काम हुन्छ क्या। तर व्यवस्थापनमा गडबड भयो भने सबै उद्योग धन्दा डुबेको हो नि त।
तर जथाभावी मनपरी मूल्य वृद्धि भएको छैन भन्छु हरेक क्षेत्रमा।
उद्योग धन्दा डुबेको जथाभावी होइन, जथाभावी त्यो सुन, कहाँ कहाँ उमेर बढ्यो त मलाई ल्याउनु त, कहाँ कहाँ मलाई तथ्याङ्क दिनु होला, सुन्नु त, मलाई दिनु होला, म त्यसलाई करेक्सन गर्न लगाउँछु नि त।
आज तेलमा, चामलमा, दालमा, कपडामा, म तपाईँलाई दिन्छु तथ्याङ्क छ, तरकारीमा तपाईँ कारवाही गर्न सक्नुहुन्छ, नियन्त्रण गर्न सक्नुहुन्छ।
सक्छौँ सक्छौँ सक्छौँ, तर हल्ला नगरौँ के मतलब झुट्टैको हल्ला गर्ने, मतलब यो सरकार यो गर्न सकेन, यो सरकार त्यो गर्न सकेन जुन भनिरहेछ, त्यो हल्ला नगरौँ, सबै मिलेर बसौँ न, सबै मिलौँ।
तर तपाईँलाई थाहा छ विगतमा कालोबजारीहरूले मन्त्रीको कुर्सी छ नि हल्लाइदिएका थिए,
त्यो अहिले हल्लेको छ त, अहिले पनि मातृका कुर्सी हल्लेको छ र हल्लेको छ
तपाईँको कुर्सी सितिमिति हल्लिँदैन।
होइन। जनता विरोधी काम गर्यो भने हल्लिन्छ कि होइन कि पल्टिन्छ क्या। जनताको विरोधमा गयो भने पुरै हल्लिने मात्रै होइन कि त्यो पल्टिन्छ, मान्छे तल पर्छ कुर्सी माथि पर्छ क्या, मतलब त्यो पल्टिनु पनि पर्छ क्या मतलब।
मन्जु, तपाईँले अनुगमन गर्नुपर्छ, देशभरि जानुपर्छ है तपाईँ, किनभने मलाई धेरैले भनेका छन् बजारमा पछिल्लो समय
तर यो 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 यसो गरौँ न, हामी सल्लाह गरौँ। तपाईँले मलाई तपाईँलाई त दुनियाँको कुरो थाहा छ नि, अब ऋषिधाममा त जम्मै ठाउँमा
यति समस्या छ, मिसावटका सामानहरू बिक्री हुन्छ मन्जु,
त्यो मलाई इन्फर्मेसन हुनु पऱ्यो नि त। अन्त मैले भने नि, मैले जुन भन्ने गरेको छु
हरेक डिपार्टमेन्ट स्टोरमा तपाईँ पुग्नुहोस् त, त्यहाँ कस्तो किसिमको मनपरी तन्त्र छ।
होइन, सुन्नु त, म त कतिपय ठाउँमा गएर तपाईँको लाटो भएर आएँ हेर्नुहोस्, कतिपय ठाउँमा गएर अब हामीसँग त्यो तुरन्तै टेस्ट गर्ने चिज छैन, त्यो पनि छ नि त तपाईँको, होइन? म गएँ तपाईँको उसमा के अरे नेपालगञ्ज गएँ, त्यहाँ हामी उहाँ भाइहरू पनि हुन्छ सँगै, हामीसँग जाने भाइहरू हुन्छ। हामी गयौँ मिलमा, यसो हेर्छु यस्तो राम्रो फ्याक्ट्री छ होइन, उस छ, अनि तेल पनि ऊ त्यहाँ बनाइरहेको, मैदा पनि बनाइरहेको, सारा चिज बनाइरहेको थियो। यहाँ त्यहाँबाट ऊ पनि नमुना पनि ल्याएँ, नमुना ल्याउँदाखेरि त राम्रो रहेछ। त्यसैले तपाईँसँग इन्फर्मेसन छ भने मलाई दिनु पऱ्यो नि त।
होइन, तपाईँलाई थाहा छ कुहिएका सामानहरू धमाधम बिक्री हुन्छ, सडे गलेका कुराहरू जनतालाई खुवाइन्छ,
सुन्न, एउटा कुरो के हो भने कतिपय चिज सुन,
बासी भात जनतालाई खुवाइन्छ। धेरै ठाउँमा जानुहोस् त तपाईँ, मुलिङदेखि तपाईँ आज नारायणघाटसम्म अनुगमन गर्नुहोस् त, काठमाडौँबाट गएर मान्छे गाडीमा जानुहोस् त, कति गन्तव्यजोग छ पसलहरूमा, होटेलहरूमा।
त्यो बासी भातको नाप्ने यन्त्र के त ल भन्नु त, त्यो बनाउला नि त, त्यो बनाउला।
त्यो बनाउनु पऱ्यो मान्छे तपाईँले।
मैले भने हामीसँग धेरै उपकरणहरू पनि छैन के, मतलब सिधै छुमन्तर त्यो धामी जस्तो टाउकोमा हात दियो अनि भूत भगाए जस्तो त हुँदैन नि त।
अब हाम्रो देशमा सङ्घीयता असफल हुन लागेको मान्छे तपाईँलाई के लाग्छ?
कसले भन्यो तपाईँलाई मन परेको छैन क्या हो?
होइन, करको कुरा गर्दाखेरि मन्जु होइन, सङ्घीयता चाहिन्छ भनेर लडेको मान्छे हुँ म मन्जु, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि लडेको मान्छे।
भने तपाईँलाई मन परेको छ कि छैन भन्नुहोस् न। त भइगयो नि त, चुप लाग्नुहोस् त। कसले पनि असफल भएको प्र्याक्टिसमा तपाईँको के भएको भने जसरी अहिले 3 तहमा कर लगाउन खोज्यो नि त, होइन? हामी त्यो बारेमा अहिले अब एउटा कमिटी गठन भएको छ र बडा राम्रो भएको छ कि मतलब, किनभने स्थानीय तहलाई के परेको थियो, हाम्रो पनि त हो नि त, सरकारै हौँ, प्रदेशलाई पनि परेको छ सरकार, झन् हामी केन्द्रलाई त पर्मानेन्टै सरकार पहिलेदेखिकै सरकार हो नि भन्नु परेको छ। अब हामीले कुनमा कसले कर उठाउने, कसले के के गर्ने होइन, त्यो अब एउटा फाइनल हुन्छ कि मतलब। त्यसैले चाहिँ त्यसैमा चाहिँ आर्थिक होइन, त्यो अब बन्द भयो, अब बन्द भयो।
अहिले जसलाई मन लाग्यो त्यसैले कर उठाएका छन् जथाभावी।
केही दिन हल्ला चल्यो, उठाउन कोसिस गरे, नबुझेर पनि कसैले उठाउन कोसिस गरे, तर जति हल्ला चलेको त केही अब त हल्लाको न अलिकता हो।
यहाँ त खोला तर्दा पनि कर तिर्नुपर्ने अवस्था, मर्दा पनि, मृत्यु हुँदा पनि, जन्म हुँदा पनि
पहिले पनि होइन, पहिले सुन्न, मृत्यु जन्म त त्यो त गलत हो, तर म पहिले पनि पञ्चायतकालमा पनि खोला तर्दाखेरि ढुङ्गामा जाँदाखेरि पैसा मान्छेहरू तिरेको, बाख्रा बजारमा बेच्न जाँदा बाख्रा पालनमा कर लाग्दैन हेर्नु, तर बाख्रा बेच्न जाँदाखेरि कर लागेको क्या होइन, पहिलेदेखिकै लागेको करहरू हो कि मतलब।
मन्त्रीज्यू कुखुरामा, खसी बोकामा, हरेक वस्तुमा कर लाग्यो अब पछिल्लो समय।
अहिले तपाईँहरू उजागर गर्नुभएछ त्यसलाई, सरकारलाई चाहिँ अलिकता उडाउनलाई तपाईँहरू त्यो गर्नुभएको छ कि मतलब, त्यो होइन कि त्यो। तर दोहोरो तेह्रो जुन छ त्यो हामी त्यो लाग्न हामी बोलिसकेका छौँ, अब छलफल हुन्छ होइन, दोहोरो तेह्रो कर लाग्दैन,
तर जनतामा नकारात्मक सन्देश गयो नि सङ्घीयताप्रति।
गएको छैन, हल्ला गर्नेहरूको बिचमा छ मात्रै छ कि त्यो।
किन सङ्घीयता भनेको देशको विकासको लागि वरदान हो नि मान्छु, तर अभिशाप हो भनेर चित्रबहादुर केसीले भन्नुभयो मसँग।
आम एउटा कुरा भनौँ, अस्ति 2 गते धनुषाको बर्मजियामा हाम्रो दुईटै आदरणीय नेता जानुभएको थियो, सम्माननीय प्रधानमन्त्रीज्यू र पूर्व प्रधानमन्त्रीज्यू र पार्टीको अध्यक्ष दुवै भनौँ न, दुवै जानुभएको थियो। त्यहाँ यति मान्छे आएको थियो जबकि ठाउँ कमैको थियो कि मतलब, कहीँ पनि जनताले हामीलाई भनेन कि तिमीहरू यस्तो गरेको छौ उस्तो गरेको छौ भन्ने, मतलब यति उत्साहित थिए। म भन्छु चुनौती दिन्छु, अरू पार्टीले गरोस् त त्यो आमसभा त्यस्तो गरोस् त होइन, बिना खर्चको सब आफ्नो गाडी गरेको छ, मतलब सवारी गरेको छ, सारा चिज गरेर आएको छ होइन, त्यस्तो के मतलब। त्यसैले हल्ला एउटा कुरो हो, ग्राउन्ड अर्को छ कि
तर तपाईँकै जिल्लामा पनि नागरिकता लिँदाखेरि 2000 रुपियाँ तिर्नु पर्यो भनेर त्यहाँको जनताले मलाई भने।
होइन। सुन, त्यो मैले भने नि सबै ठाउँमा हामी अहिले तुरन्तै भन्न बित्तिकै भ्रष्टाचार रोकियो, सुशासन स्थापित भयो भने हामी दावा गरेका छौँ, त्यो गरेका छैनौँ, तर हामी त्यो गर्छौँ, हामी त्यो गर्छौँ,
त्यसो भए अहिलेको कर नीति तपाईँहरू परिमार्जन र परिष्कृत गर्दै हुनुहुन्छ।
गर्नै पर्छ नि त। हाम्रो अर्थमन्त्रीजीले बोलिसक्नुभएछ, अन्त जो बेठिक हुन्छ यो सरकारको काम त्यसलाई ठिक गर्ने नै हो।
त्यसो भए तपाईँहरू अहिलेको अवस्था
यस्ता मान्छे सुन्न, यस्ता मान्छेहरू पनि छन्, मतलब मेयर बनेका जो आफै करको विरोध गर्थ्यो उसैले बढी कर लगाउन थालेछ कि मतलब, त्यस्तो पनि मान्छे देखिएको छ कि तपाईँको आफै कर विरोधी हुने, तर अहिले त्यो मेयर बनेपछि तपाईँको बढी कर लिन खोज्ने कि त्यो पनि देखिएको छ कि। गर्छन् मान्छे। सुन्नु न, एउटा के भन्छ भने अपराधहरू सबै तुरन्तै तपाईँको निस्तेज भइहाल्छ भन्ने कुरो होइन क्या।
तर सरकारले के गर्यो, then and then के गर्यो, सरकारको एक्सन के भयो, त्यो हेर्नुपर्ने हो कि मतलब। त्यसलाई छोडिदिएको छ कि सरकार कानमा तेल हालेर सुतेको छ कि, मेन कुरो त्यो हो कि।
अब हाम्रो देशमा रेल आउँछ भारतबाट चिनबाट मान्छे,
त्यो सपना हो र हामी सपनामा बरबराइरहेका छौँ।
कसैले विश्वासै गर्दैन मान्छे, त्यसको आधारै तयार भएको छैन मान्छे,
अनि त्यो सपनामा हामी बरबराइरहेका छौँ र के को आधार तयार भएको छैन?
चाहिँदैन। लगानी कसले गरिदिन्छ चिनबाट रेल काठमाडौँ ल्याउनको लागि?
त्यही देशले गरिदिन्छ, गर्छ।
चिनले गर्दैन भनिसकेको छ मान्छे।
कसले भन्यो, कहाँ छ तपाईँसँग लिखित त्यो? कस्तो तपाईँ कुरा गर्न थाल्नुभयो?
होइन मान्छे, सही कुरा भनेको मैले। भारतले भनेको छ हामी अनुदानमा रेल काठमाडौँ पुर्याइदिन्छौँ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ मान्छे।
बेकारको कुरा नगर्नु ऋषिजी। त सफेद झुट बोले कहीँ यस्तो पनि क्वेसन हुन्छ र?
होइन होइन होइन, चिनले अहिलेसम्म अनुदानमा काठमाडौँमा रेल लिएर जान्छु भनेर भनेको छैन मान्छे।
गर्छन्। यदि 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 सुन्न, यदि चिनले गर्दैन भने हैन, हामी आफ्नो भूमिमा आफै बनाउँछौँ,
त्यसो भए यदि चिनले अनुदानमा रेल दिएन भने तपाईँहरू आफै रेल ल्याउनुहुन्छ, चिनको तपाईँहरू मुख ताकेर बस्नुहुन्न।
हामी आफै बनाउँछौँ। कसैको मुख ताक्दैन कि मतलब। दियो भने राम्रो, welcome, दिएन भने हामी आफै बनाउँछौँ, किन्तु आवश्यकता होइन।
कति वर्षभित्रमा काठमाडौँवासीले रेल चढ्न पाउँछ मान्छे?
त्यो टेक्निकल कुरा हो, म अहिले भन्न सक्दिनँ हैन।
तपाईँहरूले त गृह कार्य गर्नु भएको छ,
गरिरहेको छ, त्यो रिपोर्ट हामीसँग आइसकेको छैन नि त, त्यो गरिरहेको छ, सबैको त्यो नाप नक्सा सारा चिज भइरहेको छ। बरु हाम्रो उसमा गएर सोद्धा हुन्छ कि मतलब भौतिक योजना मन्त्रीज्यूलाई भन्दाखेरि उहाँले ठ्याक्कै जवाब दिन सक्नुहुन्छ।
अनि भारतबाट आउने त पक्का भएन।
त्यो पक्कै छ, तपाईँले भन्नुभएको छ पक्का त, म त चिनबाट पनि पक्का छ कि, मैले त्यो बुझेको छु कि।
अनि पानी जहाज चाहिँ हाम्रो देशमा कुन नदीमा चलाउने मान्छे,
हामी कोशीमा पनि चलाउन सक्छौँ, गण्डकमा पनि चलाउन सक्छौँ, र अझै अध्ययन हुन्छ भने अरूमा पनि चल्न सक्छ।
कुन किसिमको पानी जहाज चलाउन सक्छौँ मान्छे? हामी आकारको कुरा गरेको मैले।
पानी मतलब हाम्रो जुन क्षमता हुन्छ नदीको त्यही अनुसारको हुन्छ। तर गाई
प्रधानमन्त्रीले भन्नुभयो मधेसमा पुगेर प्रदेशमा दुईमा पुगेर मधेसबाटै कलकत्तासम्म चाहिँ पानी जहाज जान्छ भनेर भन्नुभयो उहाँले, त्यो सम्भव छ?
जान्छ जान्छ त, त्यो 1 नम्बर 2 नम्बर दुइटैमा पर्छ। त्यो कुरो बुझ्नु पऱ्यो नि तपाईँले। कोशी त्यो बिचको नदी न हो, कमला जस्तो त होइन, म त अरू नदी जस्तो त उसको त होइन, म त खालि 2 नम्बर प्रदेशमा पर्ने नदी त होइन।
उसो मधेसमा विकासको कायापल्ट हुन्छ। अब
हुन्छ, मधेसमा पनि हुन्छ, पुरै देश
मधेसबाट विकास गर्छु, अब मधेसमा चाहिँ विकास हुन्छ, त्यसको सम्भावना छ, त्यसको जग मधेसबाट सुरु गर्छु भन्नुभयो, त्यो सम्भव छ?
सम्भव छ, हुन्छ,
अब विकास मधेसमा हुन्छ। केपी शर्मा ओलीलाई तपाईँले चिन्नुभएको प्रधानमन्त्रीको पछिल्लो समय मधेस नीति चाहिँ सफल कि असफल?
सफल छ।
कसरी सफल छ?
अब जो विरोध गर्थ्यो त्यो पनि सरकारमा छ, अब मधेसवादीहरूकै सरकार त्यहाँ छ, त्यो संसदले चाहिँ उहाँलाई स्वागत गरेको छ, उहाँको कुरा सुनेको छ होइन। त्यसले गर्दाखेरि जुन विगतमा थियो त्यसमा धेरै फरक भएको छ कि मतलब त्यो नीतिको कारण हो। उहाँ संविधान संशोधन गर्ने कुरा पनि गर्नुभएको छ, मधेसको विकास गर्ने कुरा पनि गर्नुभएको छ, सबै चिज गर्नुभएको छ
तर संविधान संशोधनको परिणाम त जनताले पाएका छैनन्। मधेसका जनताले
होइन। त भएपछि न पाउँछ।
6 महिना भइसक्यो प्रधानमन्त्रीले चाहिँ कुर्सीमा बसेर काम गर्न थाल्नुभएको,
त्यसको लागि पनि मतलब अहिले त हाम्रो के अरे फोरम समाजवादी त सङ्घीय समाजवादी फोरम त सरकारमै हुनुहुन्छ नि त,
अब संविधान संशोधन हुन्छ उस भए।
हुन्छ नि त।
केपी शर्मा ओलीको
भनिराख्नु भएको छ, हाम्रो प्रधानमन्त्रीजी स्वयं भनिराख्नु भएको छ संशोधन हुन्छ, उपेन्द्रजी सरकारमै बस्नुभएको छ। अर्को तपाईँको राजापाहरूले पनि मतलब संशोधनको हिसाबले मतलब समर्थन दिएको थियो, छ नि त। त्यो
त्यसो प्रधानमन्त्रीको मधेस नीति युटर्न भएको अब पछिल्लो समय केपी शर्मा ओलीको।
अहिले जे छ त्यो हेर्नुहोस् न।
कुनै जमाना तपाईँ पनि प्रधानमन्त्रीको मधेस नीतिलाई लिएर कटाक्ष गर्नुहुन्थ्यो,
होइन, म त विरोधमै थिएँ नि त, विरोधमै थिएँ नि त।
केपी शर्मा ओलीको विरोधी हुनुहुन्थ्यो तपाईँ,
म कहाँ भन्छु र त, म चाहिँ जय जयकार गर्थेँ त्यो त मैले भनेको छैन नि त, म विरोधमै थिएँ।
तर अहिले तपाईँलाई मनपर्ने नेता केपी शर्मा ओली भयो फेरि।
हाम्रो पार्टीको नेता हो, हाम्रो पार्टीको नेता केपी ओली कमरेड पनि हो, मतलब प्रचण्ड कमरेड पनि हो, अरू पनि नेताहरू छन्।
तर तपाईँलाई मनपर्ने आजको दिनमा नेताको कुरा गर्दाखेरि केपी शर्मा ओली कि प्रचण्ड?
कस्तो तपाईँले यस्तो पनि कहीँ प्रश्न गर्ने कुरा, यो तपाईँको प्रश्नै बेठिक छ।
ठ्याक्कै भन्नुहोस् है। होइन होइन होइन, तपाईँको आफ्नो मनको कुरा भनिदिनुहोस् न आज जनतालाई, कसरी बेठिक छ?
हाम्रो दुइटै नेता हुनुहुन्छ,
होइन, तपाईँले रोज्नु पर्दा केपी शर्मा ओलीलाई रोज्नु कि प्रचण्डलाई पहिलो नम्बरमा?
किन तपाईँ हाम्रो पार्टी, तपाईँको त्यो प्रश्नै गलत हो।
होइन, तपाईँलाई मनपर्ने नेताको कुरा गरेँ। होइन होइन मान्छे ठ्याक्कै भनिदिनुहोस् न।
हाम्रो पार्टीको अहिले दुइटै सर्वोच्च नेता हो, त्यो कुरा तपाईँले बुझ्नु परेन।
होइन, मलाई थाहा छ नि मन्जु त्यो त।
अन्त बेकारमा तपाईँ त्यस्तो कुरा किन गर्नुहुन्छ? रोज्नु पऱ्यो भने किन रोज्नु पऱ्यो? दुइटै नेता छ,
त्यसो तपाईँलाई मनपर्ने केपी शर्मा ओली र प्रचण्ड बराबरी हो, 50-50, तलमाथि छैन।
बराबरी हो, 50-50 छैन।
प्रधानमन्त्रीमा केपी शर्मा ओली, पार्टी अध्यक्षमा प्रचण्ड।
अनि उहाँ दुइटै नेता हुनुहुन्छ, प्रधानमन्त्री पनि उहाँ हुनुहुन्छ।
त्यसमा केपी शर्मा ओली सफल प्रधानमन्त्री बन्न सक्नुहुन्छ देशमा?
तपाईँ हेर्दै जानुहोस् न, सफल हुन्छ कि हुँदैन त्यो हेर्दै जानुहोस् न।
होइन, तपाईँ बताइदिनुहोस् सम्भावना के छ?
हामी त पुरै सफल हुन्छ न भनेर लागेका छौँ। कहीँ कुनै मन्त्रीको तपाईँको ढिला सुस्ती देख्नुपर्छ, गरिरहेछ नि त सबै त।
तर मन्त्रीप्रति प्रधानमन्त्रीको असन्तुष्टि छ पछिल्लो समय।
तपाईँ खालि त्यो कस्तो के भन्छ नि, कोइलीको के चल्ला चोर्ने कि के फुल चोर्ने कुरा नगर्नुहोस् न खालि बेकारमा चाहिँ। जो चिज छैन त्यो किन तपाईँ बन्नुहुन्छ?
प्रधानमन्त्रीको टिमवर्कले राम्रोसँग काम गरेन र नि त,
कसले भन्यो गरेन?
मन्त्रीहरूले राम्रो काम गरेन,
राम्रो काम गरेन, उहाँको त राइट छ, एकछिनमा हटाइदिने राइट छ नि त। बेकारमा चाहिँ कुरा त्यस्तो कुरा नगर्नु।
होइन, पर्फर्मेन्स दिन सकेन नि कुनै पनि मन्त्रीले।
कसले तपाईँलाई भनिदियो बेकारको कुरो हो? तपाईँले कसले त्यो तपाईँहरूसँग त त्यस्तो सूत्र बेकारमा हुन्छ कि त्यो तपाईँहरूको थेगो छ कि फलानु सूत्र भन्यो, झुटो कुरा लेख्यो, ठुलो कुरा प्रचार गर्यो, त्यो त तपाईँहरूको त्यो पेसा भइसकेको छ कि मतलब।
बालुवाटारको सूत्रले मलाई भनेको।
फेरि हामी त्यो समातेर तपाईँलाई पुलिसले पनि बयान गर्न आउनु सक्दैन, किनभने त्यो सूचनाको हकबारे त केही उल्लिनु पनि पर्दैन भनेर छ नि त, तपाईँहरूलाई त्यो राइट छ नि त, होइन? पत्रकारहरू त झन् तपाईँको के हो के हो बुझि नसक्नु छ कि।
भनेपछि पत्रकारलाई नियन्त्रण गर्ने सरकारको मनसाय छैन,
नियन्त्रण गर्न भए त
प्रेस स्वतन्त्रतालाई कमजोर बनाउने।
प्रेस स्वतन्त्रतालाई त कम बजार बनाउनु हुँदैन, कहीँ पनि बनाउनु हुँदैन। त्यसलाई व्यवस्थित अझै मजबुत गर्नुपर्छ, तर अराजकता जो छ त्यसको अन्त हुनुपर्छ।
किनभने तपाईँलाई थाहा छ मुलुकी ऐनमा आजको दिनमा पत्रकारप्रति जुन दृष्टिकोण आएको छ नि,
पत्रकारिताको नाम सुन्न, पत्रकारिताप्रतिको जुन छ नि, पत्रकारिता भएपछि छाडा हुने, जे मन लाग्यो त्यो बोल्ने, जे मन लाग्यो त्यो लेख्ने, त्यो चाहिँ सबै पत्रकारको त्यो धर्म होइन के। मतलब न्युजमा भ्युज घुसाउनु त्यो अपराध हो क्या। न्युजमा भ्युज जसै घुसाउँछ नि, भ्युज तपाईँ लेख्नु त, तपाईँ त स्वतन्त्रता छ, पार्टी खोल्ने स्वतन्त्रता छ, आर्टिकल लेख्ने स्वतन्त्रता छ, त्यो लेख्न पाउनुहुन्छ। तर न्युजमा पनि भ्युज घुसाउँछ, त्यो त अपराधी पत्रकारिता हो क्या। मतलब त्यसमा त नियन्त्रण गर्नु पऱ्यो नि त, कि छाडा छोडिदिने, जसलाई पनि जे मन लाग्यो त्यो लेख्ने, जे मन लाग्यो गाली गर्ने, जे मन लाग्यो त्यो भनिदिने, त्यो त हुँदैन कि। त्यसलाई मतलब व्यवस्थित गर्नु, त्यसलाई चाहिँ नियन्त्रण होइन कि, मतलब मर्यादित बनाउनु सबै पत्रकारहरूको लागि। मतलब धमलाजी जस्तो पत्रकार त झन् पत्रकारिता पेसा मर्यादित हुनु भने त्यो पक्षमा हुनुहुन्छ नि, कि अराजक हुनु पऱ्यो भने त्यो पक्षमा हुनुहुन्छ। मतलब अधिकार र कर्तव्य सँगसँगै हुन्छ। अर्थात् यदि अधिकार सबै हुनुपर्छ नि त, सबै होइन, नेता त झन् बढी मर्यादित हुनुपर्छ।
तर नेताहरू पनि मर्यादित हुनुपर्छ, अराजक नेताहरू पनि हुनु हुँदैन, जिम्मेवारी हुनु पर्यो उनीहरूको
मैले भनिहालेँ, नेताहरू पत्रकारभन्दा पनि बढी मर्यादित, जिम्मेवारीपूर्ण सबै चिज हुनुपर्छ।
र जिम्मेवारी बोध अनुसार काम गर्नु पर्यो।
त्यसमा दुई मतै छैन, म भन्दैछु नि त। हामी ठिक भएन भने अरूलाई ठिक गर्न सक्दैनौँ नि त। नैतिक बोल्ने नैतिकता पनि हुँदैन क्या मतलब। त्यसैले चाहिँ हामी सबै नैतिकवान बन्नुपर्छ क्या।
किनभने यो देशको हरेक आन्दोलनमा पत्रकारहरूको भूमिका छ, तपाईँलाई थाहा छ। 62-63 सालको मधेस आन्दोलनको।
दुइटै कुरा हुन्छ मतलब मैले त्यो पनि देखेको, राजाको गुणगान गर्ने पनि थियो, ठुल्ठुला पिएचडीका डिग्री बोक्नेहरू पनि थिए, धुरन्धर पत्रकारहरू पनि थियो, मातृकालाई किन गोली हानेन भन्ने खालको मान्छेहरू पनि थिए, पत्रकारले नि स्तम्भै लेखेको पत्रकारहरू पनि देखेको थिए। मातृकालाई किन बेपत्ता गर्यो त्यो पनि लेख्ने पत्रकारै थियो। ऋषि धमला जेलमै गएर मतलब इन्टरभ्यू लिएर छाप्ने पत्रकार पनि थियो, मतलब त्यस्ता पत्रकारहरू थियो नि त्यो मतलब। त्यसैले आन्दोलनमा सबैको सहभागिता हो। जुन अहिले हामी जहाँ आइपुगेका छौँ, तर त्यसमा पनि केही मान्छेहरू त फरक त थिए नि त, फरक थिए नि। त्यसले गर्दाखेरि फरक मान्छे सुध्रिनुपर्छ कि मतलब। यसको मतलब उसको अब यो व्यवस्था होइन भन्ने हामी पक्षमा छैन कि फरक मान्छेहरू आफूलाई सुध्रिने। तर त्यो
मन्त्री जाँदा जाँदा यो अन्तिम प्रश्न, अब केपी शर्मा ओली पछि हाम्रो देशमा प्रधानमन्त्री प्रचण्ड हो।
होइन, अहिले तपाईँलाई किन चाहियो केपी शर्मा पछि? उहाँ त 5 वर्षको लागि प्रधानमन्त्री हो नि त, 5 वर्षको लागि हो।
केपी शर्मा ओली 5 वर्षको लागि प्रधानमन्त्री हो,
यदि उहाँहरू सल्लाह गरेर होइन, उहाँहरू यदि सल्लाह गरेर चाहिँ ल अब आलो पालो गरौँ भने उहाँहरूको काम हो, त्यो दुईजना नेताको काम हो।
आलो पालो जाने भन्ने सहमति भएको थियो नि त पहिला।
अहिले नि तपाईँले त्यो प्रश्न गर्नु कहाँबाट पाउनुहुन्छ र? बिहानदेखि तपाईँको 1 बजीसम्म खट्नुहुन्छ, 2 बजीसम्म खट्नुहुन्छ, अनि किन क्वेसन त्यो गर्नुहुन्छ?
प्रधानमन्त्री केपी शर्मा ओली राम्रो काम गरेर सफल प्रधानमन्त्री बन्नुहोस्, हाम्रो शुभकामना छ मन्जु।
र हाम्रो प्रचण्ड कमरेड पनि दिनरात सहयोग गरिराख्नु भएको छ नि त। तपाईँलाई भनेछ प्रचण्ड कमरेडले म अब प्रधानमन्त्री बन्छु भनेर भन्नुभएको छ र त्यस्तो कुरा किन गर्नु पर्यो कि म त?
Thank you so much Manju, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद, धन्यवाद।
हस् त, नमस्कार, नमस्कार।